ल साथीहरू, आज चाहिँ हामी जङ्गलतिर घुम्न जाँदैछौँ है। माथि तिनजना जाँदैछौँ हामी। सो let's see के हुन्छ आजको हाम्रो यात्रामा है। ल इन्जोय गर्नु होला हाम्रो भ्लग। ल हामीले चाहिँ अब फाइनली यहाँ बाइकहरू पार्क गऱ्यौँ अनि हल्का खानपिनको सामानहरू किनेर हिँड्दैछौँ। अनि यो हाम्रो गर्दास गाउँ हो होइन, देख्न सक्नुहुन्छ। यो प्रायः जसो यहाँ चाहिँ काठै काठको हुन्छ है। अनि this is the our journey, योबाट हामी जाँदैछौँ। सो आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ एकदम डाँडा टप। यहाँ चाहिँ अहिले आउँदा 12 बजेर 47 मिनट भएको छ। ल केटाहरू चढिसक्यो है। ओए बिस्तारै है बिस्तारै, लौरो बनाएर टेकेर गएको छ। कस्तो छ भन्दाखेरि ढुङ्गा एकदम ग्रिप छैन क्या ढुङ्गामा। ठाउँ त राम्रै छ नि होइन, तर ढुङ्गा एकदम चिप्लिँदो रहेछ क्या। त्यही माथि जुत्ता लगाएर आएको झन् खिच्लिँदो रहेछ क्या। वा केटाहरू त पुरै खतरनाक सगरमाथा चढाए जस्तो देखेको छ यार। ठाडै छ त यार, समाउँदै हिँड्नु परेछ कि। ल यसरी घोप्टिँदै समाउँदै हिँड्नुपर्छ है। ल वा सो यार यो बाटो चाहिँ निकै रमाइलो लाग्यो क्या। 2014मा यो बाटो हिँडेको थिएँ र आफ्टर लङ टाइम मेबी 12 वर्षपछि हामी फेरि आएका छौँ। र कसरी हिँडिरहेको छ तपाईँलाई के थाहा, हामी घोप्टिँदै हिँडिरहेछौँ। यहाँ ठाडो भएर हिँड्नु त हिम्मतै छैन। ओ my God, देखो न देखो न कता यस्तो बाटो हिँड्दा चाहिँ एकदम धैर्यताका साथ हिँड्नुपर्छ। यो सबै ढुङ्गा त्यत्तिकै चिप्लिने कि, टेक्ने बित्तिकै चिप्लिन्छ क्या। ओ ल क्रस भयो यार। So this is the center point है। यहाँबाट चाहिँ this side also deep खाडी छ and this side also crazy. आज चाहिँ पुरा के अरे त्यो म्यान भर्सेस वाइल्ड भन्ने जस्तै भएको छ यार। ओ यार डर लाग्ने हिँड्ने। सो हामी चाहिँ अब यहाँबाट हामी यता जान्छ, यताबाट यतातिर जाने है।
यस्तो के थोडा पैसा बचा के घुम्ने जाया करो वाला डाइलगमा हाल्नुहुन्छ कि।
सो एक्चुअली ल जाउँ।
अब कति टाढा हो?
अब यहीँ नजिकै छ।
मिजु तपाईँ त बोर्डिङ स्कुलमा पढाए होइन?
हो हो,
इङ्ग्लिस बोल्नु त
के बोल्ने भन्नु,
इङ्ग्लिस खाइयो। ल ल आइपुग्यो है।
ल गाइज,
ल गाइस, हामी चाहिँ अब आधी भयो कान्छ।
थाकेको अवस्था।
थाकेको अवस्था।
उता हेर क्या दामी सिन आउने यार।
ल है गाइज,
ए सफारी गाइज।
सो अहिले चाहिँ अलमोस्ट आधा जति चाहिँ भयो हाम्रो यात्रा है। हामी उल्टो बाटो त आएन। सो माघे सङ्क्रान्तिमा चाहिँ स्पेसली हाम्रो गाउँतिर चाहिँ कस्तो रिवाज छ भन्दाखेरि अनेदी चामललाई पुरा पानीको बाफमा के एकदम उसिनेर अनि त्यसलाई पोको पारेर आगोमा पोलेर खाने चलन छ। अनि त्यसको लागि एउटा स्पेसल टाइपको पात चाहिन्छ, त्यसलाई भन्छ भर्लाको पात। र हामी यो घनघोर जङ्गलमा आएको चाहिँ त्यही भर्लाको पात टिप्न हो होइन।
यस्तो ठाउँमा
सो let's see के हुन्छ। ओए यसरी बोलाउनु हुन्न जङ्गलमा त, कसले बोलाउनु हुन्न क्या भाइ? सुजन भाइ बोलाउनु हुन्न, कसले बोला हुन्छ थाहा नै हुन्न कि। हात्ती कमी पनि गइरहेको नि।
ल गाइस, म चाहिँ घुमाउँदै
फनी थाकेको अवस्था
थकै लाग्यो गाइज।
यो अब्बारै छ।
होइन होइन, हो आउँछ यो यस्तै हो क्या। वाउ लास्टै थाक्यो अहिले चाहिँ है।
नभलै। वाह।
यो अँ दाइ, यो पारिपट्टि गाउँ देखिन्छ अब त्यो।
ए उता कत्रो रुख यार भर लाग्यो, कस्तो सुकेको है,
लिएर जाने मिजो।
कराउँछ, फाल्दैन भाइ। निकै भित्र आयो यार केटा हो यार। क्या दामी सुक्यो क्या भाइ। त्यो चाहिँ सालको है, प्योर सालको। त्यस्तो गीत नगान कान्छ भाइ यार। किधर किधर भन्ला नि फेरि। के हो यो चरागुड हो क्या?
ओहो बाटो
खतरनाक छ यार, भित्र भित्र बाटो। कस्तो छड्के बाटो यार। ओइ मलाई नि एउटा लौरो बनाइदिएको त हो। अहिले कसरी आउने त्यो बाटो यार? ल उता तल खोल्सामा भेटाएँ हामीले एउटा रुख है, तर जान एकदम गाह्रो रहेछ यार। बिस्तारै है भाइ। ओइ ओ my God यार। ल साथीहरू, यस्तो मुस्किल डाँडामा ओइ राम्रो टेकेछ नि, खुर्पा खस्ला ओइ।
खस्दैन गाइस,
सेट यार, नो नो यार, बाटो त खतरा यार।
थाक्यो गाइस,
सेट यार, यस्तो भिडबाट आयो यार केटा हो। यो अब यो अर्को वर्षदेखि त केराको पातमै खानुपर्छ यार। ल गाइस, फाइनली हामीले यति पात चाहिँ टिप्यौँ होइन। सो यो चाहिँ भर्लाको पात हुन्छ। यो पातको स्पेसलिटी के छ भन्दाखेरि यसमा चाहिँ अनितीको चामल उसिनेर होइन, उसिन्ने फेरि पानी होइन कि, उसिनेर होइन, यसरी यसमा पोको पारेर बाँधेर राख्दाखेरि चाहिँ स्पेसल छुट्टै टेस्ट आउँछ कि, जुन चाहिँ हाम्रो बाउबाजेबाट चल्दै आएको ट्रेडिसन हो। सो हामी चाहिँ आज त्यसलाई पनि कन्टिन्यू गरौँ भनेको, बट यस्तै खतरनाक यार, जुत्ता खोलेर चढेको यस्तो तिखो ढुङ्गाहरूले कसम चाहिँ यति पोल्दो रहेछ, खुट्टा घोचेछ कि कुरै नगरौँ यार।
भिज्दा रहेछ।
लगाइछ मजा। यही रुखलाई बिस्तारै समाउँदै यता यता, बाफ्रे यही हो, यता यता टेक्न हो, क्रस गर
यही हो।
कन्फर्म यही हो। कहाँ हुनु
हाल्छ जुठो साला, उल्टो पुल्टो पालेर खोज्छु फेरि लास्टतिर लाग्यो यार। कति लिटर हो? थोरै थोरै खा, धेरै अट्दैन।
1 लिटर
बोतलमा पनि छैन र पानी?
छैन,
छैन। ला
छैन,
अलि गाउँमा भर्ने भनेर।
थकै लागेको अवस्था गाइस।
कहाँ जङ्गलमा आएर नि घरको पानी खान्छ त, कुवाको पानी खाने हो भने भन्दै
भाइ यो बोतल चाहिँ सही लाग्यो कि? कति रुपियाँ? दामी यार।
बाउलाई सोध्नुपर्छ।
ए विदेशी पो हो। ल पानी खाइयो अब चाहिँ है।
दुवै बस्यो होइन,
सेट यार बाटो। ल बिस्तारै जाऊ। आम्मामा, यहाँबाट केही भयो भने डाइरेक्ट गोगन गवा।
कस्तो लामो के यता माथि माथि उता लहरा समाउनु जान्नु त, रट्ठी दिन्न त्यसलाई
यही हो,
हँ जा त जा।
बिचरा।
बाँच्यो यार बाटो।
होइन बाटो नि कस्तो हेर त।
कस्तो डर लाग्दो हो।
ए अघि पहिरो गएको कुन हो भन्थ्यो नि, यही रहेछ ऊ।
म कामेको
पहिरो गएको डाँडा यही रहेछ कि। कम माथि आयो त यार, थेट लास्ट माथि। यता हेर त सोल्टी,
अवस्था।
थेट लास्ट खतरा बाटो कि। बिस्तारै ल हेर्नु त यता त्यो दामी खोल्छ यार। निकै माथि आएछ हौ आज त, भात खाएर हिँडेको।
अहिले पानी पर्दै भयो दामी देखिन्छ।
पुरै क्लिन हुन्थ्यो कि है।
त्यो राम्रो भ्यू देखेँ। बाफ्रे गाउँहरू कति दामी तर देखिन्न हामीले यार।
गाइस तल हेर्नु केरा।
सो फाइनली तलतिर चाहिँ घर देख्न सुरु भइसकेको छ होइन। सो घर चाहिँ धेरै रहेछ, त्यही सायद 8-9 घर रहेछ है। धाराहरू पनि देखिसक्यौँ हामीले। अब हामी चाहिँ तल जान्छौँ अनि पानी खान्छौँ है।
सो हामीले चाहिँ आज एउटा होल डाँडा पुरै यसरी क्रस गरिदियौँ है। एउटा के भन्ने, कति डाँडा चढ्यो कति डाँडा चढ्यो है। बिहानदेखि केही खाएको छैन, जस्ट पानी खाएको छ है। त्यही भएर आज चाहिँ खुट्टाको पुरा एक्सर्साइज भयो कान्छ।
अहिले नङ दुख्न लागिसक्यो कि, तल झर्दा झर्दा जुत्ताले नङ हानिसक्यो कि यहाँ।
सुजन भाइ, ल गाउँ आयो, कस्तो लाग्छ? खुसी?
गाइज, म त ठिस।
गद गद भेल बढौ भन्ला।
हो।
ल फाइनली गाउँ आइपुग्यो। ल केटा, झरौँ झरौँ बिस्तारै।
थाकेको अवस्था गाइज।
ल यहाँ चाहिँ सानो धारा भेट्यौँ हामीले है, पानी आउँदो रहेछ। अब यही पानी खाने हो।
यहाँ नानीहरू खेलेर
ल कत्रो डाँडाबाट हामी वहाँबाट झऱ्यो यार।
अलिअलि पानी यहीँ खाऊँ होइन,
अनबिलिभल गाइज, अनबिलिभल। गाई हो के हो यो?
गोरु।
गाई चाहिँ गोरु के गर्नु त?
तल हेरेर थाहा भइहाल्छ नि कस्तो
गोरुले त दुध दिनु होइन र, गाई पो पाल्ने त। ल हेलो हेलो, ल बाई बाई। देखो न देखो न गाइज, के हो यो?
कस्तो मजाले यो के फलेको यो सिमीहरू हो।
यो के हो? त्यो सिमी होइन यो?
ओहो के हो यो?
अँ यो चाहिँ सिमी हो है, तरकारी खेती रहेछ। ल यो चाहिँ लसुन हो है। खै
त्यही बाटो रहेछ
यहाँ पनि धारा रहेछ त। सो गाइज अहिले चाहिँ साँझको 4:30 बजिसकेको छ होइन।
होइन र? यो बाटो त त्यही छ यहाँ।
सो हामी चाहिँ अल the way देख्न सक्नुहुन्छ, पछाडिको बाटो हो त्यो, डाँडाबाट नै आयो है।
गाइज, थाकेको अवस्था गाइज।
सो उता अगाडि बसेर हामी चट्ट नास्ताहरू होइन, चट्ट ब्रेकफास्ट गऱ्यौँ, नर्मल चाउचाउहरू बिस्कुटहरू ल्याएको थियौँ, खाइयो। अब यहाँबाट जाने 4:30 भयो होइन। सो अनएक्सपेक्टेड हामी चाहिँ एक्चुली त्यही बिहान फर्के त्यो चढेको डाँडाबाट हामी झरेन क्या, हामी चाहिँ यता त्यो डाँडा चढ्दा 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 यता गाउँ भेट्यो, यता गाउँबाट आएको के।
यो खोल्सामा थियो होला क्या
तपाईँ
सो अरे छिटो ल, यतातिर पुरै खोल्सा छ है मेरो पछाडितिर चाहिँ। ल गाइज फाइनली हामी चाहिँ गाउँ आइपुग्यो होइन।
आउनु नि मजा।
सो यहाँ अब गाउँ सुरु भयो, लास्टै हिँड्यो यार है। यतातिर हेर्नुहोस् है, मेरो पछाडि चाहिँ गाउँ सुरु भइसक्यो र यो बाटो लो हिँड्यो आज। सुरुमा आउँदाखेरि मस्त डाँडा उकालो घुड्यो हिँड्यो, अहिले चाहिँ ओह्रालो। ल finally guys, this is the lovely day. आजको दिन चाहिँ फुल फन भयो यार, एडभेन्चर है। ल right, thank you so much, bye bye.